सेवारो नमस्ते। आज म यहाँहरूलाई नाहेन मुन्धुम अर्थात् ईर्ष्या र आँखीडाहीको मुन्धुमबाट यो ईर्ष्या र आँखीडाही कसरी फैलियो भन्ने एउटा रोचक कथा सुनाउन गइरहेको छु। यसमा चाहिँ धेरै पहिले के हुन्छ भने सृष्टिकर्ता देवताले यो संसारलाई सृष्टि गरेपछि पृथ्वीमा भएका प्राणीहरू एकदमै खुसी र सुखी भएर बाँचिरहेका हुन्छन्। यसरी पछि पशु पक्षी, कीट पतङ्ग, मान्छे र पृथ्वीका सबै जीव जन्तुहरू आनन्दमा बसिरहेको देखेर माथिपट्टि बसिरहेको घामलाई ईर्ष्या लाग्छ र घामलाई ईर्ष्या लागेपछि दुःख दिने मनसायले आफ्नो राप र ताप बढाउँछन्। अनि घामको राप र ताप बढिसकेपछि बोट बिरुवाहरू सुक्न र मर्न थाल्छन्, पानीका मुहानहरू सुक्छन्, माटो पनि सुक्खा भएर पटपट फुट्न थाल्छ। त्यसको कारण जीव जन्तुहरू भोक प्यासले मर्न थाल्छन्। अनि त्यो त अति भयो भनिसकेपछि मानिसहरूका साथसाथै अन्य जीव जन्तुहरू एउटा ठुलो रुख मुनि बसेर सल्लाह गर्न, छलफल गर्न थाल्छन्। अनि घामलाई मार्नुपर्छ भन्ने कुराहरू आउँछ। अनि घामलाई मार्यो भने कसले उज्यालो दिन्छ त भनेर छलफल हुँदाखेरि जुनकिरीले म उज्यालो पार्छु नि भनेर भन्छ, तर तिम्रो उज्यालोले त पुग्दैन नि भन्ने कुरा भएपछि ल अब के गर्ने त भनेपछि घामलाई मार्ने होइन, घामको आँखा फोर्नुपर्छ भनेर सल्लाह गर्छन्। अनि त्यस सल्लाह भइसकेपछि अब घामको आँखा कसरी फोर्ने त भनेर अनि त्यसपछि उनीहरू छलफल गरेर उपाय निकाल्न थालेछन्। र त्यो उपाय के निकालेछन् भने एउटा मांस खाने किराले चाहिँ म भित्रभित्रै बाँसको भित्र खाएर म त्यसलाई टोड्का पारिदिन्छु, त्यहाँबाट चाहिँ सबैभन्दा अग्लो बाँसबाट चाहिँ माथि गएर कसैले घामलाई चाहिँ बाण हानेर अथवा भाला हानेर उसलाई चाहिँ उसको आँखा फुटाइदेऊ भनेछ। अनि त्यो काम कसले गर्ने भन्ने कुरा रहेछ। अनि बाँस भित्रभित्रै छिर्ने त मुसा सानो हुन्छ होइन, अनि मुसाले म त्यो काम गर्छु भनेछ। अनि मुसाले चाहिँ अनि त्यही बाँसको टोड्काबाट भित्रभित्र भित्रभित्रै गएर माथि गएर घामलाई भालाले हानेछ, घामलाई दुखेछ, अनि घामको भाले पनि झट्टारो हान्दैछ, अनि उसको मुख पोलेछ, अनि मुख पोलेर ऊ तलतिर झरेछ, अनि के गर्नु सकेन रहेछ। अनि घामलाई त झन् रिस उठेछ, झन् घामको ताप बढाइदिएछ। अनि त्यसपछि के गर्ने भन्नेछ। अनि त्यसपछि मुसा जस्तै सानो दुम्सी हुन्छ, दुम्सीले पनि अब म जान्छु भनेर आँट गरेछ। आँट गरेपछि तर म त जान्छु, तर मसँग त केही छैन हतियारहरू, सबैले मलाई हतियार दिनुपर्छ भनेछ। अनि त्यसपछि त्यति बेलासम्म दुम्सीको जिउमा केही पनि हुँदैन रहेछ रौँहरू। अनि सबैले चराचुरुङ्गीहरूले आफ्नो पखेटा दिने होइन, जनावरहरूले रुखपातका काँडाहरू ल्याएर उसको जिउमा टाँसिदिने, अनि त्यस्तै अन्यले भाला हतियारहरू, खुकुरी होइन, तरवारहरू ल्याएर दिने गरेछन्। अनि ती दिइसकेपछि उसको जिउमा टाँसेर अनि मान्छेले पनि सल्लाहको पातहरू टाँस्ने त्यस्ता कामहरू गरेर उसलाई चाहिँ राम्रो बनाएछ। नि आफू राम्रो हात हतियारले सुसज्जित देखेपछि दुम्सी पनि मक्ख परेछ। ल अब म गएँ भनेर धनुकाँड र भाला लिएर हात हतियारले सजिएर टोड्काबाट भित्रभित्रै बाँसको टोड्काबाट टुप्पामा पुगेछ र घामलाई चाहिँ ठ्याक्क आँखामा ताकेर हानेछ। अनि हानिसकेपछि घामको एउटा आँखा फुटेछ। घामको आँखा फुटेपछि घामको रगत चाहिँ आँखा फुटेर चुहिएको रगत चाहिँ पृथ्वी ढाकेछ, सबलाई छिटा परेछ। र त्यहाँबाट चाहिँ के भएछ भन्दाखेरि घामले चाहिँ न म अब हारेँ होइन, तिमीहरूले मलाई गर्यौ, अब म तिमीहरूले भने जस्तै ठिकैको राप र ताप दिन्छु र दिउँसो आउँछु, राति आउँदिनँ, किनभने मेरो एउटा आँखा फुट्यो भनेर भनेछ। त्यसपछि चाहिँ दिन र रात हुन थालेको भन्ने चलन रहेछ। अनि त्यस्तै गरी दुम्सीको पनि पहिले कपाल रौँ थिएन, जब उस हात हतियारले सुसज्जित भयो त्यसपछि रौँ पनि पलायो भन्छ होइन। अनि त्यसै गरी दुम्सी चाहिँ आफ्नै सहोदर दाजुभाइ हो दुम्सी र घाम, किनभने सृष्टिकर्ताले त उनीहरूलाई सँगै बनाएको, त्यसले गर्दाखेरि चाहिँ दुम्सीलाई पनि घामले श्राप दिएछ, तैँले मेरो आँखा फुटाइस्, अब त चाहिँ म दिउँसो देख्ने गरेर मेरो अगाडि नपर भनेछ। अनि त्यही भएर दुम्सी चाहिँ राति मात्रै डुल्ने हिँड्ने काम गर्छ, दिउँसो चाहिँ गर्दैन, आफ्नो दुलोभित्र बस्छ भन्ने मान्य कथाहरू छन् होइन। तर मुख्य कुरा के हो भने त्यसरी चाहिँ घामको रगतले चाहिँ सबै पृथ्वी छरीभरिका प्राणी जीवजन्तु वस्तुहरूमा लागिसकेपछि चाहिँ सबैमा नाहेन फैलियो अथवा ईर्ष्या र आँखीडाही फैलियो। त्यो कोहीबाट पनि वञ्चित भएन, त्यसबाट कोही पनि वञ्चित भएन भन्ने कथा चाहिँ यसमा मुन्धुममा पाइन्छ। त्यसले के भन्छ भने अब कोही पनि आँखीडाहीबाट बच्न सक्दैनन्। त्यसले गर्दाखेरि मान्छे मान्छेबिच पनि आँखीडाही हुन्छ, मान्छे र जनावरबिच पनि आँखीडाही हुन्छ, जनावर जनावरबिच पनि आँखीडाही हुन्छ र यावत जसको चाहिँ अब एनिमिजममा चाहिँ सबै चिजको आत्मा हुन्छ भन्छ होइन। ढुङ्गा, माटो, खोला, नदी, नाला, पर्वत सबैको आँखीडाही हुन्छ। उनीहरू चाहिँ एउटा व्यक्ति जस्तो स्वभाव गर्छन् भनेपछि उनीहरूमा पनि त्यो आँखीडाही छरेर गएको छ। उनीहरूलाई पनि रिस उठ्दा विभिन्न क्यालामिटिजहरू दिने, विपत्तिहरू दिने गर्छन् भनेर भनिन्छ होइन। त्यो मान्यता मुन्धुमले राख्दछ। र यसरी चाहिँ घामको आँसु रगतले गर्दाखेरि छरिएर चाहिँ सबैमा आँखीडाही चाहिँ व्याप्त भयो। त्यसकारण चाहिँ मान्छेले अथवा जनावरले चाहिँ दुःख पाउन थाले। त्यो चाहिँ अन्याय अत्याचारको जड भयो, रोग व्याधिको जड भयो, झैँ झगडाको पनि रुट कजै त्यही आँखीडाही नै भयो भनेर चाहिँ भन्छ। तर यो कथाको चाहिँ इन्ट्रेस्टिङ पार्ट के छ भने घाम जस्तो शक्तिशाली भनौँ न चिज भनौँ कि अब घाम, मुन्धुममा चाहिँ घाम भाले भन्छ होइन। घाम भालेलाई पनि एउटा सानो मुसा जत्रो सानो मुसाले, दुम्सीले र किराहरूले चाहिँ एउटा मिलेर काम गर्दाखेरि चाहिँ उसलाई चाहिँ परास्त गर्न सकेको कथा। त्यसकारण मिलेर छलफल गरेर काम गर्यो भने आफूभन्दा धेरै शक्तिशालीलाई पनि परास्त गर्न सकिन्छ भन्ने कुरा पनि यसबाट सिक्न सकिन्छ। साथै अब ईर्ष्या र आँखीडाही जस्ता कुरालाई चाहिँ हामीले म्यानेज गरेनौँ भने चाहिँ यो हाम्रो अन्याय, अत्याचार, विभेद र अशान्तिको के भन्छ कारक बनेर जान्छ भन्ने कथा चाहिँ यसबाट हामीले सिक्न सकिन्छ। र फेरि पनि अन्य कथाहरू पनि छन् नाहेन मुन्धुममा, त्यो कथाहरू भन्दै जाउँला। आजलाई यति नै, धन्यवाद।